रकम अपचलन हिनामिना ठगी गर्नेमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न रहेको पनि पर्याप्त प्रमाणहरू सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा छानबिन गर्नु अब अपरिहार्य भएको छ र आजको बैठकले हामीले पुनः यसमा जोरदार माग गरेका छौँ।
हिजो जस्तो यो कुरा त यो
पहिलो कुरा म भनिहाल्छु एउटा कुरा। अर्को विषय भनेको अहिलेको सरकार नेपाली जनताले सहकारीमा राखेको बचत हिनामिनाको सम्बन्धमा छानबिन गरेर दोषीहरूलाई कारवाही गर्नुको सट्टा सहकारी ठगीमा संलग्न भएका मानिसहरूलाई बचाउने काममा लागेको छ भन्ने हाम्रो धारणा छ। त्यसरी सहकारीको रकम ठग गर्ने मानिसलाई बचाउनका लागि जुन सरकार लागेको छ, यसमा हामीले सरकारलाई यस्ता जनहित विरोधी कामहरूमा नलाग्नका लागि आजको बैठकबाट हामीले चेतावनी दिएका छौँ। दोस्रो विषय। तेस्रो विषय, पछिल्लो केही समयका बैठकहरूमा र खास गरेर हिजोको प्रतिनिधि सभाको बैठक सञ्चालनको विषयलाई लिएर हाम्रो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ र हामीले त्यो विषयलाई गम्भीरतापूर्वक हेरेका छौँ। त्यो भनेको के हो भने संसदीय मूल्य मान्यता परम्परा र इतिहासमा विपक्षी दल उभियो मात्रै भने पनि संसद अवरोध मानिन्छ। नेपालकै संसदीय अभ्यासमा यतिसम्मको नजिर सिद्धान्त छ कि एकजना मात्रै सांसद उभिए पनि संसद अवरोध मानिन्छ है भनेर सभामुखबाट पटक पटक रुलिङ भएको इतिहास छ। तर सिङ्गो प्रमुख प्रतिपक्ष वेलमा आएर नारा लगाउँदै गर्दा प्रतिनिधि सभाभित्र भएका सम्पूर्ण विपक्षमा रहेका राजनीतिक दलहरू उभिएको अवस्थामा पनि संसदको बैठक सञ्चालन गर्ने कुरा उचित हुँदैन, भएन भन्ने कुरा हामीले ठहर गरेका छौँ। र हामीले के अनुरोध गरेका छौँ भने सम्माननीय सभामुखजीको पद तटस्थताको पद हो, निष्पक्षताको पद हो। यसकारण हाम्रो संसदीय अभ्यासमा के गर्ने गरिएको छ भने सभामुखजी कुनै राजनीतिक दलबाट निर्वाचित भइसकेपछि उहाँले आफ्नो दलसँगको सबै सम्बन्ध र पदहरूलाई स्थगित गर्नुपर्छ र सम्माननीय सभामुखजी सदनभित्र सबै दलको सभामुख भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले हामीले सम्माननीय सभामुखजीलाई तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्नका लागि हामीले आजको बैठकबाट आग्रह पनि गरेका छौँ। यी तीनवटा मुख्य निर्णयहरू हामीले आज गरेका छौँ र अहिले हामी भर्खरै अब एकछिनपछि हाम्रो संसदीय दलको नेता समेत विपक्षमा रहेका सबै संसदीय दलका प्रमुख नेताहरूसँग हाम्रो अहिले भेटघाट कार्यक्रम छ। त्यसपछि हामी हाउसमा प्रस्तुत हुन्छौँ र हाउसमा प्रस्तुत हुँदा हामी हाम्रो माग संसदीय छानबिन समितिको विषयलाई पुनः हामी उठाउँछौँ।
हिजोको जस्तै भिडन्तको दृश्य त देखा पर्दैन होला।
हिजो हामीले भिडन्त गरेकै होइन। हिजो सभामुखजीले बैठक सञ्चालन गर्दा उहाँले आफ्नो तटस्थता मर्यादालाई पनि कायम राखिदिनुपर्छ भनेर हामीले ध्यान आकर्षण गराउन चाहेका छौँ, गरेका छौँ। र त्यसका सँगसँगै प्रतिपक्षले आफ्नो मुद्दा उठाइराखेको बेलामा सत्तापक्षकै माननीयजीहरू र त्यसमा पनि माननीय नेताहरू नै संसदमा उभिने कुराले शोभा दिँदैन। प्रतिपक्ष सदनमा उभिएको बेला, प्रतिपक्षले आफ्नो माग राखिराखेको बेलामा सम्माननीय सभामुखजीले कार्यसूची पढ्दै जाने, त्यतिले पनि पुगेन भनेर सत्तापक्षकै माननीयजीहरू उभिने, सत्तापक्षकै नेताहरू उभियो भने त्यसले संसदीय मर्यादा रहँदैन, त्यो शोभनीय हुँदैन।